नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ने खुबी भएको चलचित्र पीताम्बरको ट्रेलर आज शुक्रबार 5 बजे रिलिज हुने भनिएको थियो, तर अहिलेसम्म भएको छैन। के साँच्चै नै अब चलचित्रको ट्रेलर युट्युबमा सार्वजनिक हुँदैन त, अथवा हुन्छ भने कति बेला हुन्छ, हुँदैन भने कहिले हुन्छ त अब, हैन? साँच्चै नै यो चलचित्रको ट्रेलरको प्रतीक्षामा सारा नेपाली नै बसेका थिए। भन्नै पर्दा यो चलचित्रले विश्वव्यापी रूपमा नै धमाका मचाउन सक्छ भनेर एउटा अनुमान पनि लगाइएको छ। एक्सन जगतमा नै एउटा धमाका मचाउन सक्ने खुबी भएको चलचित्र जसमा चाहिँ 5वटा सुपरस्टार नायकहरू छन्, हैन? त्यस्तो धमाकेदार चलचित्र पीताम्बरको ट्रेलर अब कहिले आउँदैछ त? साँच्चै नै आज आउने भनेको चलचित्रको ट्रेलर आउँछ कि आउँदैन, अब कहिले आउँछ? चलचित्र पीताम्बरको सम्पूर्ण नयाँ अपडेटहरू के के छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कृषा चौलागाईको निर्देशनमा बनेको चलचित्रमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दिव्य देव, सुपुष्पा भट्ट, दिव्या रायमाझी, टीका पहाडी, सुलभ पहाडी, सुरवीर पण्डित, विशाल पहाडी, गौरव विष्ट लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। नेपालमा हैन लगभग लगभग एक्सन फिल्ममा एकदमै महँगो फिल्म भनेर हामीले पीताम्बरलाई चिन्न सकिन्छ। पाँच पाँचवटा सुपरस्टार नायक भएको चलचित्र पीताम्बरले बक्स अफिसमा कतिको फाड्ला भनेर हामीले अनुमान पनि लगाउन सक्दैनौँ। चलचित्रको टिजर हेरिसकेपछि दर्शकहरूले एउटै प्रतिक्रिया दिएका थिए, चलचित्रको टिजर बब्बाल छ, यो फिल्म जसरी पनि हेर्नुपर्छ। किन भन्दा टिजर नै त्यस्तै खालको थियो। कृषा चौलागाईले होइन एकदमै दुःख गरेर मेहनत गरेर यो चलचित्रलाई निर्देशन गरेकी छन्। त्यसै गरी प्रदीप खड्काको एक्सनको होइन चौतर्फी चर्चा भइरहेको छ। त्यति मात्रै होइन, सौगात मल्ल यानि रुद्रको चाहिँ एक्सनको पनि एकदमै चर्चा भइरहेको छ। तर एउटा दुःखको कुरा के हो भन्दा अहिलेसम्म आर्यन सिग्देललाई देखाएको छैन। आर्यन सिग्देललाई आखिर किन देखाइएन त? आर्यन सिग्देललाई देखाउनु पर्ने हो, न त कुनै पोस्टरमा देखाइएको छ। हरेक दिन चलचित्रको एउटा एउटा पोस्टर सार्वजनिक गरिएको छ, तर आर्यन सिग्देल छैनन्। आखिर कहाँ गयो त आर्यन सिग्देल भनेर आर्यन सिग्देलका फ्यानहरू अलिकति निराश भएको अवस्था छ। 5वटा सुपरस्टार छन् भनेर भन्ने, आखिर 4वटालाई मात्रै देखाउने, एउटा सुपरस्टार कहाँ गयो त, किन देखाइएन भनेर यहाँ चौतर्फी त्यसको चाहिँ आलोचना पनि भइरहेको छ। तर केही न केही बडा धमाका हुनेवाला छ है भनेर मैले सोचेको छु है। किन भन्दा आर्यन सिग्देलको केही न केही बडा धमाका हुने सङ्केत देखिएको छ त्यहाँ। कि त चलचित्रभित्र उनको रोल सानो छ त्यही भएर उनलाई पोस्टरमा देखाएको छैन, कि त उनको लुक्स फिल्मभित्र यस्तो छ कि होइन चलचित्र क्षेत्रै पुरै हल्लिन्छ, थरथर काम छ, त्यस्तो खालको लुक्स भएको कारणले गर्दाखेरि उनको लुक्सलाई अलिकति लुकाइएको हो कि जस्तो लागेको छ। अब हेरौँ सत्य तथ्य कुरा के हो। अब ट्रेलरमा सायद देख्न पाइन्छ कि अथवा ट्रेलरमा नि पाइएन भने हलमा फिल्म हेर्ने बेलामा त पक्का पनि हामीले पाइन्छ। र अनि चलचित्रको ट्रेलर चाहिँ विशेष गरी आजको दिनमा सार्वजनिक हुने भनिएको थियो। नववर्ष 2082 को छेउ पारेर चैतको 29 गतेबाट प्रदर्शनमा आउने तयारी रहेको एक्सन प्रधान फिल्म पीताम्बरको ट्रेलर आज शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा हुने भनिएको थियो, तर चलचित्रको कार्यक्रम नै स्थगित भएको छ। भोलि नै माओवादी सहितका दल संलग्न माओवादी मोर्चाले भृकुटी मण्डपमा विशाल प्रदर्शन गर्ने भनिएपछि फिल्मको ट्रेलर रिलिज गर्ने कार्यक्रम नै स्थगित भएको छ। पीताम्बर उत्सव नाम दिएको कार्यक्रममा 5000 बढी दर्शकहरू सहभागी हुने अपेक्षा निर्माण टिमले गरेको थियो। उक्त कार्यक्रमका लागि निर्माताले डिजिटल डिस्प्ले बोर्डसहित साउन्ड सिस्टम लाखौं खर्च गरेको छ। तर समाजवादी मोर्चाको प्रदर्शनका कारण कार्यक्रम स्थगित भएपछि ट्रेलर रिलिज कार्यक्रम पनि अन्यल भएको छ। र अनि अब के गर्ने त, अब काठमाडौँमा आन्दोलन चलिरहेको छ होइन, अब आन्दोलनको बेलामा ठ्याक्कै भृकुटी मण्डपमै अब आन्दोलन चलिरहेको छ। यस्तो बेलामा अब त्यहाँ अब ट्रेलर रिलिज कार्यक्रम गर्ने कुरा पनि भएन होइन। अब त्यत्रो लाखौँ खर्च गरिरहेको छ होइन, यत्तिकै युट्युबमा हालेर त्यहाँ कार्यक्रम नगरौँ भन्ने अवस्था पनि छैन। त्यसैले पनि यो ट्रेलर अब कहिले रिलिज गर्ने त भनेर अन्यलमा भएको छ। तर के भनेको छ भन्दा निर्माण टिमले आज ट्रेलरको सट्टामा एउटा गीत भने रिलिज गर्ने भनेको छ है। अब गीत अहिलेसम्म त सार्वजनिक भएको छैन, सायद अब एकछिनपछि हुन्छ होला होइन। मैले यो भिडियो हाल्दासम्म सायद हुन्छ कि हेरौँ है। 5 बजे ट्रेलर भनेको थियो, अब सायद केही समयमा सायद गीत आउँछ होला अथवा एकछिनमा हाल्छ कि के गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। तर के हो भन्दा ट्रेलर रिलिज अब कहिले हुन्छ त यो तपाईँको चासोको विषय रहेको छ, त्यसको बारेमा पनि मैले भन्न गइरहेको छु। अब ट्रेलर चाहिँ केही दिनमा होइन, केही दिनमा चाहिँ चलचित्रको ट्रेलर सार्वजनिक हुनेछ। ठ्याक्कै यही दिन भनेर अहिलेसम्म भनेका छैनन् निर्माण टिमले होइन। केही दिनमा भनेपछि अब 2-4 दिनमा चलचित्रको ट्रेलर सार्वजनिक हुन्छ होला होइन। भृकुटी मण्डपमा धमाका मचाउनुपर्छ चलचित्रको ट्रेलर हेरेर, किन भन्दा पीताम्बरलाई हामीले सफल बनाउनुपर्छ। र चलचित्र पीताम्बरको टिमले एसईई परीक्षा सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर एउटा पोस्ट पनि सेयर गरेको थियो, जसमा लेखिएको थियो, आज एसईई परीक्षाको सन्दर्भमा हालको आन्दोलनका कारण केही स्थानमा सडक आवागमन अवरुद्ध हुन सक्ने सम्भावना छ। यदि यातायात सम्बन्धी कुनै पनि समस्या उत्पन्न भएमा कृपया तुरुन्तै निम्न नम्बरमा सम्पर्क गर्नुहुन जानकारी गर्दछौँ भनेर त्यहाँ नम्बर पनि दिएको छ। भनेपछि यो एउटा एकदमै राम्रो गरेको छ चलचित्रले हैन, चलचित्रको निर्माण टिमले भन्दा फरक नपर्ला।
किन भन्दा यस्तो काम भनेको हेर्दाखेरि अलिकति सानो देखिन्छ है, या के गरे होला यस्तो भने जस्तो देखिन्छ, तर चाहिँ यसको भूमिका चाहिँ ठुलो हुन्छ है। कुनै एउटा विद्यार्थीले हैन अब गाडी नपाएर इक्जाम दिन पाएन भने कस्तो अवस्था हुन्छ, त्यो बेलामा गाडी उनीहरूले व्यवस्था मिलाएर इक्जाम दिन पाएपछि कस्तो अवस्था हुन्छ, त्यो हामीले फिल गर्दा एकदमै आनन्द आउँछ हैन। जस चलचित्रको टिमले यो गरेको एकदमै राम्रो हो र अरूले पनि यो पिताम्बर टिमबाट यस्तो कुरा सिक्नुपर्ने देखिएको छ है।
पक्का पनि यसलाई राम्रो काम भनेर हामीले मान्नुपर्दछ। हुन त चैतको 29 गते नयाँ वर्षको अवसर पारेर चलचित्र पिताम्बर मात्रै होइन, अर्को एउटा चलचित्र पनि आउँदैछ कर्मा। कर्माको चर्चा गर्ने हो भने कर्मा पनि एक्सन जनराको फिल्म हो। यसले पनि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने सम्भावना देखिएको छ। किन भन्दा चलचित्रभित्र एक्सनमा उत्रिएका छन् को भन्दा विपिन कार्की। विपिन कार्कीले धमाका मचाउने सम्भावना देखिएको छ। दुईवटा एक्सन जनराका फिल्महरू छन्, त्यसैले पनि यो दुईवटा चलचित्रको भिडन्तमा केही हानि हुन्छ कि दुईवटै चलचित्रलाई भनेर पनि अनुमान लगाएको छ। तर पनि दुईटा चलचित्र भिडन्त हुनु भनेको त खासै ठुलो कुरो होइन है। दुईटै फिल्म बवाल छन् भने दुईवटै फिल्मले बक्स अफिसमा धमाका मचाउन सक्छन्। तीन तीनवटा फिल्म रिलिज भएर त यहाँ बक्स अफिसमा धमाका मचियो भने दुईटा फिल्म त केही पनि होइन, होइन। किन भन्दा अब बलिदान पनि दसैँमा सर्यो, बलिदान पनि नयाँ वर्षमा आउने कुरा थियो। त्यसै गरी अब नरसिंह अवतार, महानायकको फिल्म नरसिंह अवतार पनि जेठको महिनामा रिलिज हुने सङ्केत देखियो। भनेपछि अब दुईवटा चलचित्र भिडन्त हुँदाखेरि खासै ठुलो असर पर्दैन होला, खासै अब समस्या पर्दैन होला। तर आन्दोलन धेरै चर्कियो, काठमाडौँमा यस्तै आन्दोलन चर्किएको चर्कै दिनदिनै यस्तो भयो भने फेरि अहिले रिलिज हुने चलचित्रहरूलाई पनि केही असर पर्ने चाहिँ देखिएको छ। किन भन्दा आन्दोलनकै कारणले गर्दाखेरि यत्रो ठुलो अब रिलिजको कार्यक्रम नै स्थगित गर्नु पर्यो हैन चलचित्र पिताम्बरको। भनेपछि अब कार्यक्रम गरेकै ठाउँमा आन्दोलन गरेपछि त अब के गर्ने त हैन र, अब त्यो गर्न सम्भव पनि भएन। त्यसैले पनि अब चलचित्रको ट्रेलर कहिले आउँछ त्यो प्रतीक्षाको विषय रहेको छ। जे होस् भनौँ न चैतको 29 गते 5वटा सुपरस्टार नायकले त धमाका मचाउँछन्, त्यो चाहिँ पक्का पक्की हो। विशेष गरी प्रदीप खड्काको एक्सनको एकदमै चर्चा भइरहेको छ। उनले पनि नेपाली चलचित्र क्षेत्रमा एक्सन हिरो हो है प्रदीप खड्का भनेर पक्का पनि एउटा जग बसाल्छन् भन्ने लागेको छ। र ट्रेलरमा विशेष गरी अब आरएन सिग्देललाई देखाइएन भने फेरि आरएन सिग्देलका फ्यानहरू रिसाउने छन्। पक्का पनि अब ट्रेलरमा चाहिँ आरएन सिग्देलका फ्यानहरूलाई निर्माण टिमले देखाउनेछ भन्ने आशाका साथ आज भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो मन पर्यो भने र चलचित्र पिताम्बरको ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।